मदन भण्डारीको 75औं जन्म जयन्तीका अवसरमा आयोजित विचार गोष्ठीमा चार पूर्व प्रधानमन्त्रीहरू एकै मञ्चमा देखिएका छन्। कार्यक्रममा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, नेकपाका संयोजक पुष्पकमल दाहाल, सहसंयोजक माधव कुमार नेपाल, वरिष्ठ नेता झलनाथ खनाल तथा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी एउटै मञ्चमा देखिए। लामो समयदेखि विभाजित नेपाली कम्युनिस्ट आन्दोलनका प्रमुख नेताहरू एकै स्थानमा उपस्थित भएपछि यसलाई सामान्य औपचारिक कार्यक्रमभन्दा बढी राजनीतिक अर्थका साथ हेरिएको छ। विशेष गरी पछिल्ला केही सातादेखि वामपन्थी दलहरूबीच कार्यगत सहकार्यको चर्चा चलिरहेका बेला यो दृश्यले नयाँ राजनीतिक सन्देश दिएको छ। कार्यक्रममा सबै नेताले मदन भण्डारीको राजनीतिक योगदानको चर्चा गरे, तर उनीहरूका अभिव्यक्तिको केन्द्र वर्तमान राजनीतिक अवस्था र वामपन्थी आन्दोलनको भविष्य बन्यो। यसले कार्यक्रमलाई स्मरण सभाभन्दा बढी राजनीतिक संवादको मञ्च बनायो। एउटै कार्यक्रममा फरक दलका नेताहरूले आफ्ना दृष्टिकोण राखे पनि उनीहरूका धेरै अभिव्यक्तिमा साझा चिन्ता देखियो। त्यो चिन्ता कम्युनिस्ट आन्दोलनको कमजोर बन्दै गएको अवस्था र आगामी राजनीतिक दिशासँग जोडिएको थियो। दाहालले पछिल्ला दिनमा दिएका अभिव्यक्तिलाई यस कार्यक्रममा पनि दोहोर्याए। उनले तत्काल पार्टी एकताको कुरा नगरे पनि संसद, सडक र आगामी निर्वाचनमा एमालेसँग कार्यगत सहकार्य आवश्यक रहेको बताए। सहकार्यमा ढिलाइ भए देशले ठूलो राजनीतिक दुर्घटना बेहोर्न सक्ने उनको चेतावनी थियो। उनले नेपालमा कम्युनिस्ट शक्तिलाई कमजोर बनाउने प्रयास भइरहेको दावी गर्दै त्यस विरुद्ध साझा मोर्चा आवश्यक भएको बताए। यसअघि विराटनगरमा पनि उनले यस्तै धारणा सार्वजनिक गरिसकेका थिए। त्यसैले उनको अभिव्यक्तिलाई आकस्मिक नभई योजनाबद्ध राजनीतिक सन्देशका रूपमा हेरिएको छ। दाहालले आफ्नो राजनीतिक शैलीलाई फेरि क्रमभङ्गसँग जोडे। उनले परिवर्तनलाई निरन्तर प्रक्रियाका रूपमा व्याख्या गरे। परिस्थिति अनुसार आफूलाई बदल्न सक्ने क्षमता नै आफ्नो राजनीतिक पहिचान भएको उनको भनाइ थियो। आगामी महाधिवेशनपछि फेरि नयाँ क्रमभङ्ग हुने सङ्केत उनले दिए। यद्यपि उनले त्यसको स्पष्ट रूपरेखा भने सार्वजनिक गरेनन्। झलनाथ खनालले वामपन्थी शक्तिहरू पुनः एकताबद्ध हुने दावी गरे। विगतका विभाजनले आन्दोलन कमजोर भएको स्वीकार गर्दै उनले अब परिस्थितिले नै एकताका लागि बाध्य बनाएको बताए। विचारगत मतभेद तत्काल समाप्त नहुने स्वीकार गरे पनि कार्यगत एकताबाट यात्रा सुरु गर्नुपर्ने उनको भनाइ थियो। उनले हालैको निर्वाचनमा कम्युनिस्ट दलहरूबीच प्रतिस्पर्धाका कारण धेरै सिट गुमेको दावी गर्दै भविष्यमा त्यसबाट पाठ सिक्नुपर्ने धारणा राखे। उनको अभिव्यक्तिले चुनावी सहकार्यलाई प्राथमिकता दिएको देखिन्छ। माधव कुमार नेपालले भने अपेक्षाकृत संयमित धारणा प्रस्तुत गरे। उनले भावनात्मक नाराले मात्र कम्युनिस्ट एकता सम्भव नहुने स्पष्ट पारे। विगतका गल्तीको गम्भीर आत्मसमीक्षा आवश्यक रहेको उनको भनाइ थियो। सबै कम्युनिस्ट दलले आत्ममन्थन गरेर साझा निष्कर्षमा पुग्नुपर्ने उनको सुझाव थियो। उनले मन नमिली सङ्गठन मात्र मिलाउँदा दीर्घकालीन परिणाम नआउने चेतावनी दिए। त्यसैले तत्काल पार्टी एकताको सम्भावना आफूले नदेखेको पनि उनले स्पष्ट पारे। एमाले अध्यक्ष केपी शर्मा ओलीले आफ्नो पार्टीको नीति सही रहेको दोहोर्याए। एकताका नाममा नीतिगत सम्झौता गर्ने पक्षमा एमाले नरहेको उनले स्पष्ट पारे। यद्यपि प्रतिगमन विरुद्ध लोकतान्त्रिक र वामपन्थी शक्तिबीच कार्यगत एकता आवश्यक रहेको उनको भनाइ थियो। उनले एमालेमाथि झुटा प्रचार गरिएको दावी गर्दै जनताको असन्तुष्टिको कारण आफ्ना नीति नभई फैलाइएका भ्रम भएको बताए। साथै विकास निर्माण र समृद्धिको यात्राबाट एमाले विचलित नहुने उनको भनाइ थियो। ओलीले पछिल्लो राजनीतिक घटनाक्रमलाई पनि सम्बोधन गरे। उनले लोकतन्त्र र वामपन्थी आन्दोलनलाई कमजोर पार्ने षड्यन्त्र भइरहेको दावी गरे। वैधानिक सरकारलाई हटाइएको र लोकतान्त्रिक प्रक्रियामाथि आघात पुगेको उनको आरोप थियो। यसले एमाले अहिले पनि आफूलाई राजनैतिक रूपमा अन्याय भएको निष्कर्षमा रहेको देखाउँछ। त्यससँगै उनले कार्यगत सहकार्यको सम्भावना खुला राखे पनि पार्टीको वैचारिक र नीतिगत रेखामा कुनै सम्झौता नगर्ने सङ्केत दिएका छन्। चार पूर्व प्रधानमन्त्रीका अभिव्यक्तिमा समानता र भिन्नता दुवै देखिए। समानता वामपन्थी आन्दोलन कमजोर भएको चिन्तामा देखियो। सबैले कुनै न कुनै रूपमा सहकार्यको आवश्यकता स्वीकार गरे, तर सहकार्यको स्वरूपमा मतभेद देखियो। दाहाल र खनाल अपेक्षाकृत आक्रामक रूपमा सहकार्यको पक्षमा उभिए। माधव नेपालले आत्मसमीक्षालाई पहिलो शर्त बनाए। ओलीले कार्यगत सहकार्य स्वीकारे पनि एमालेको नीतिमा कुनै परिवर्तन नहुने स्पष्ट सन्देश दिए। यसले तत्काल सङ्गठनात्मक एकताको सम्भावना कमजोर भए पनि राजनीतिक सहकार्यको ढोका खुल्ला रहेको देखाउँछ। यसबीच एमालेभित्र पुनर्गठन र पुनर्मिलनको बहस पनि चलिरहेको छ।
प्रदेश स्तरको छलफलपछि पार्टी पुनर्गठनको माग बढेको चर्चा छ। अर्को पक्षले भने पुनर्मिलनको बहस अघि बढाइरहेको छ। यसले एमालेभित्र पनि भावी नेतृत्व, सङ्गठन सुधार र रणनीतिका विषयमा बहस तीव्र बनेको सङ्केत गर्छ। यद्यपि पार्टीका आधिकारिक नेताहरूले हाल कार्यगत एकता बाहेक पार्टी एकताबारे कुनै औपचारिक छलफल नभएको बताएका छन्। मदन भण्डारीको स्मृतिमा आयोजित कार्यक्रमले एउटा राजनीतिक सन्देश भने स्पष्ट दिएको छ। विभाजित वामपन्थी शक्तिहरू संवादबाट टाढा छैनन्। विगतका कटु सम्बन्धका बावजुद साझा मुद्दामा सहकार्य गर्ने वातावरण बन्न थालेको सङ्केत नेताहरूले दिएका छन्। तर भावनात्मक अपिल मात्र पर्याप्त हुने अवस्था छैन। वैचारिक विश्वास, नेतृत्वको प्रश्न, सङ्गठनात्मक संरचना र विगतका विवाद समाधान नगरी स्थायी एकता सम्भव देखिँदैन। अहिलेको राजनीतिक सन्दर्भमा वामपन्थी दलहरू सहकार्यतर्फ बढ्छन् वा फेरि पुरानै अविश्वास दोहोरिन्छ भन्ने प्रश्न अझै खुला छ। राष्ट्रिय सभागृहको एउटै मञ्चले सम्भावनाको सङ्केत अवश्य दिएको छ, तर त्यो सङ्केत व्यवहारमा रूपान्तरण हुन्छ कि हुँदैन भन्ने आगामी संसदीय गतिविधि, सडक आन्दोलन र स्थानीय तथा प्रदेश निर्वाचनको तयारीले निर्धारण गर्नेछ।